नेपाल आजमा स्वागत छ सर यहाँलाई।
धन्यवाद।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आए पछाडि अझ धेरै चाहिँ उचालिएको एउटा विषय छ यो अरुण तेस्रोको विषय। यो मुद्दा खास के हो, किन विवाद हुन्छ बारम्बार अहिले?
र भारत संलग्न हुने बित्तिकै कता हो कता के के न हो भनेर मान्छेले चाहिँ अति संवेदनशीलबाट हेर्ने एउटा नेपाली आम मनोविज्ञान छँदैछ। अर्कोतिर के भने परम्परागत रूपमा भारत राज्य पक्ष मात्रै होइन, भारतका चाहिँ निजी क्षेत्रका कम्पनी लगायतदेखि भारतको नागरिकता लिएका चाहिँ पुँजीपतिसम्म र व्यक्तिहरूसम्म समेत चाहिँ एन्टी इन्डियनिजमको नाममा खराब सम्बन्ध हुनुपर्छ भन्ने गलत मान्यतालाई राष्ट्रियताको मूल आधार बनाएर र राजनीतिको मूल मियो बनाएर दीर्घकालीन रूपमा नेपालमा राजनीति भयो। त्यसैको एउटा स्वाभाविक परिणति बाहेक यो केही पनि होइन। र यो कर्पोरेट एफेयर्स चाहिँ यत्रो विवादको विषय बन्नु नै नपर्ने हो।
तर
यसले के देखाउँछ भने विदेशी अरू नेपालमा लगानी गर्न चाहने विदेशीहरूलाई पनि नेपाल लगानीको लागि अयोग्य राष्ट्र हो भनेर बुझ्नका लागि सहयोग गर्छ।
मतलब यो हामी नेपालीहरूको पक्षले चाहिँ यो काम गरिरहेछ।
यो नेपालको विपक्षमा भइरहेको छ यो क्याम्पेन सबै।
तर एक तरिकाबाट हेर्दाखेरि जस्तो अरुण तेस्रोमा जसरी भारतीय कम्पनीले चाहिँ जलविद्युत उत्पादन गर्ने भन्ने तयारी गर्दैछ, त्यो कहिलेसम्म 5 वर्षसम्म फेरि त्यस पछाडि पनि टाइमहरू लम्बिन सक्ने भन्ने खालको त्यो यकिन पनि छैन। त्यति धेरै समय लाग्ने, त्यति यो खालको लिङ्गरिङ गर्नुपर्ने आवश्यकता हो त यसमा?
होइन, यसमा प्रष्ट कम्पनीले के गर्ने, नेपालले के दिने भनेर सबै कुराहरू चाहिँ पिडिएमा उल्लेख भएको छ। नेपालले अध्ययन गरेका योजनाहरूलाई ग्लोबल टेन्डर आह्वान गरेर सरकारलाई सबैभन्दा फाइदा दिने खालको प्रस्ताव जसले पेश गर्छ त्यसलाई दिने सरकारी नीति अन्तर्गत यो चाहिँ सतलजले पाएको हो। यो चाहिँ इन्डियाको एउटा कर्पोरेट बडी हो, यद्यपि यो चाहिँ पब्लिक सेक्टर अन्डरटेकिङ भन्छ, सरकारको लगानी भएको कम्पनी हो। यो भारत राज्य पक्ष यसमा काहीँ पनि उपस्थित हुँदैन। यो कुरो हामीहरूले बुझ्न जरुरी छ। यदि त्यो चाहिँ एउटा नियमित प्रक्रियाबाट एउटा कम्पनीलाई दिनु गलत हो भने अहिले स्वतन्त्र ऊर्जा उत्पादक अन्तर्गत जति चाहिँ कम्पनीहरूले नेपालका चाहिँ परियोजनाहरू लिएर काम गरिरहेका छन् ती सबै गलत हुन् भन्नु पर्यो। यो एउटै सिद्धान्त अनुसार चाहिँ स्थापित, यिनीहरूको कानुनी हैसियत एउटै सिद्धान्तमा आधारित छ, एउटै कानुनमा आधारित छ, त्यसलाई अन्यथा लिनुपर्ने कुरै छैन। र पिडिएमा भएको कुरो, प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्टमा भएको कुरो भन्दा बाहिर गएर न त नेपाल सरकारले निर्णय गर्न सक्छ। त्यस्ता अतिरिक्त निर्णय छन् भने न्यायपालिकामा चुनौती दिए भइहाल्यो नि। अब चाहिँ एउटा फुटकर मान्छेले अलिकति चाहिँ कुनै जमानामा पढेर एउटा डिग्री लिए भन्दैमा नेपालको सरकार पनि गलत, पार्लियामेन्ट पनि गलत, नेपालको न्यायपालिका पनि गलत, अकेले हम ठिक भनेर हिँड्न त भएन। अहिले त त्यस्तै स्थिति देखिरहेको छ।
तर एउटा कुरा तपाईँले चाहिँ जब यो ग्लोबल टेन्डरको आह्वान गरेर यसरी गरेको भनिराख्दाखेरि सुशील कोइरालाको पालामा पनि जब भारतीय कम्पनीलाई यो अनुमति अथवा यो सम्झौता गरिएको थियो, तर त्यो त्यति बेला चाहिँ सदनलाई जुन व्यवस्थापिका सांसदलाई चाहिँ त्यति बेला छलेर त्यो एउटा एक हिसाबले संविधान विपरीत भएको होइन।
सर्वे लाइसेन्स दियो। यो बहुतै गलत कुरो गरिन्छ। मलाई पनि दिएको छ, के मलाई छलेर दिएको हो व्यवस्थापिका सांसदलाई? प्रचलित कानुन छ बाबा, एक कानुन छ, नेपालको प्रचलित संविधान छ, त्यसको बर्खिलाप भयो भने त गएर अदालतमा मुद्दा दिए हुन्छ नि।
तर कानुनी रूपमा त्यो संसदलाई जानकारी गराउनु पर्यो नि।
यहाँ युएन क्राई गर्ने हो त। यो के छ भने दुईटा पार्लियामेन्टलाई कतिखेर चाहिँ दिनुपर्छ होइन।
तर यहाँनिर काहीँ न काहीँ शङ्का चाहिँ गर्न, मतलब त्यो आशंका गर्ने ठाउँ त रह्यो नि त।
शङ्का त जे पनि गरे हुन्छ, शङ्का जे पनि गरे हुन्छ। प्रचलित कानुन बमोजिम पनि भएका कामहरूमा पनि ब्याकडोर लेनदेन हुन्छ भनेर प्रशस्त नेपालमा आइरहेको छ। शङ्का जति गरे पनि हुन्छ, तर यसलाई त्यो पार्लियामेन्टलाई अथवा कसैलाई जानकारी दिनुपर्ने विषय नै होइन यो। एक किन होइन भने यो प्योरली व्यापारिक र कर्पोरेट डिलिङ हो, बुट प्रणाली अन्तर्गत भएको छ, सबै कानुनहरूको अधीनमा रहेर भएको छ। यसलाई यसको बारेमा जानकारी चाहिँ पार्लियामेन्टलाई दिनुपर्छ भने त्यो वेस्ट सेतीको बारेमा थ्री गर्जेससित पनि एमओयु भएको थियो, त्यसलाई पनि दिनु पर्यो पार्लियामेन्टलाई जानकारी।
अरू पनि विदेशी कम्पनी अस्ति मात्रै 216 मेगावाटको अर्को विदेशी कम्पनी कोरियन आएर चाहिँ गरिरहेको छ, त्यसमा पनि गर्नु पर्यो। 50 मेगावाटको अर्को छ के अरे चाइनिज आएर गरिरहेको छ यही प्रणाली अन्तर्गत, त्योसँग पनि गर्नु पर्यो। के भारतमा दर्ता भएका कम्पनीले नेपालमा पुँजी ल्याएर नेपालभित्रै अर्को कम्पनी दर्ता गरेर गर्ने परियोजनाका लागि अर्को कानुन लागू हुनु पर्यो कि त्यो कानुन बनाउनु पर्यो नि त पार्लियामेन्टले, होइन भने त कसरी यो दुईटा कानुन स्थापित हुन सक्छ?
तर चाहिँ जर्मन कम्पनी अथवा जापान वर्ल्ड ब्याङ्कले समेत त्यो गर्ने भनेर अनुसन्धान गरेर त्यति फाइन्डिङ्स निकालिसके पछाडि रद्द गरेर फेरि भारतलाई धेरै वर्ष पछाडि भारतलाई दिने भन्नेमा त काहीँ न काहीँ नेताहरूको स्वार्थ त लुकेको हुन्छ फेरि पनि।
त्यतिखेर के भने त्यतिखेर चाहिँ यो सबै जनताहरूले र दर्शकहरूले बुझ्नुपर्ने कुरा हो, नदीको प्रवाहमा आधारित, नदीको दुवाली फर्काएर घट्ट घुमाएर फेरि नदीमै मिसाउने प्रकारका जलविद्युत परियोजनाहरूलाई रन अफ रिभर परियोजना भनिन्छ। त्यो रन अफ रिभर परियोजना हुँदाखेरि नदीको प्रवाह त सुक्खामा कम हुन्छ, बर्खामा बढी हुन्छ। बर्खाको बढीबाट पनि बिजुली निकालौँ, बर्खाको बिजुली निकालौँ, सुक्खाको कम पानीबाट पनि बिजुली निकालौँ भनेर चाहिँ बिजुली निकाल्ने परियोजना भयो भने त्यसको चाहिँ जडित क्षमता चाहिँ ठुलो हुन्छ, तर जडित क्षमताको आधारमा इनर्जी चाहिँ कम निक्लिन्छ, बिजुली चाहिँ कम निक्लिन्छ। तर सबै मौसममा उति नै बिजुली निक्लिरहोस् भनेर भन्ने हो भने बिजुली चाहिँ जडित क्षमता कम हुन्छ, जडित क्षमताको सापेक्षमा बिजुली चाहिँ बढी निक्लिन्छ, तर लागत पनि बढ्छ, बिजुलीको त चाहिँ जति आम्दानी पनि बढ्छ। त्यसैले पहिले चाहिँ के थियो भने 201 मेगावाट, 401 मेगावाट कि 201 मेगावाट निर्माण गरिन्थ्यो र त्यसको चाहिँ के भने लामो समयसम्म चाहिँ एउटै प्रवाहमा आधारित थियो, त्यसलाई क्यू प्यारामिटर भन्छ, त्यो अब जनताले बुझ्न गाह्रो हुन्छ। एउटै इनर्जी निक्लिन्थ्यो, त्यसरी डिजाइन गरेको थियो। तर त्यसलाई तात्कालीन रूपमा नेकपा एमाले यो काम चलाउ सरकारसित कुनै एग्रिमेन्ट नगर्नु भनेर तत्कालीन महासचिव माधव कुमार नेपालले वर्ल्ड ब्याङ्कलाई चिठी लेखेपछि त्यो परियोजना रद्द भयो।
रद्द भयो।
त्यसको बारेमा एमाले धेरैचोटि रिग्रेट गरिसकेका छ। एमाले धेरै कम कुरामा आत्मआलोचना गरेका छ। झापा काण्ड पछाडि सम्भवतः आत्मआलोचना गरेको, रिग्रेट गरेको परियोजना भने यसमा रिग्रेट गरेको छ उसले है।
दरबार छिरेको घटनालाई पनि रिग्रेट गरेको छ।
अनि रिग्रेट गरिसकेपछि त्यस पछाडि दोस्रो चरणमा एमाले दिएको नभन दोस्रो चरणमा यो परियोजना चाहिन्छ, बिजुली त निर्माण गर्नु पर्यो नि त, त्यो बिजुली त बनाउनै पर्यो भनेर एउटा स्थापित नीति र स्थापित विधि अनुसार अगाडि जाँदाखेरि सबभन्दा अब लुक्रेटिभ, सबभन्दा सरकारको लागि फाइदाजनक चाहिँ प्रस्ताव सतलजकै भएको हुनाले सतलजलाई दिएको हो। यसमा कुनै
एमाले पनि सम्मिलित भएको सरकारमा।
सबै प्रचलित कानुन अनुसार एमाले र काङ्ग्रेस भन्ने हुन्छ र नेपालको कानुन त काङ्ग्रेस र एमाले निरपेक्ष छ नि। हामीहरूलाई मन नपरेको शत्रुलाई त्यही कानुनले सुविधा दियो भनेर अनि त्यो गलत भयो भन्न त मिल्दैन।
तर यहाँनिर एउटा चाहिँ भारतले निकै पहिलादेखि जब स्वतन्त्र भएदेखि नै अथवा भारतले चाहिँ एउटा जुन नदी जडान परियोजना अन्तर्गत चाहिँ यो सप्तकोशी उच्च बाँधको लाई प्रयोगको लागि यो अरुण तेस्रो एउटा योजनाको रूपमा ल्याएको भनेर केही मान्छेहरू टिप्पणी गर्छन्।
त्यो गलत अप्राविधिक टिप्पणी हो। यस्ता मान्छेहरू धेरै टिप्पणी मैले सुनेको छु जो प्राविधिक तथ्याङ्कहरूले पुष्टि गर्दैन। यिनीहरूलाई म के भन्छु भने विश्लेषण र टिप्पणीको बजारका यिनीहरू त्रिशुलबाबाहरू हुन्।
होइन, जस्तो भारतमा त थुप्रै भूमि जनसङ्ख्या।
त्यो नदी त्यो के अर्थै छैन क्या। यो एउटा आरओआर भन्दा रन अफ रिभर होइन, जल प्रवाहमा आधारित परियोजना हो। यसको र भारतको नदी जोड परियोजनासित कुनै पनि लिङ्क छैन। यसले कोशी उच्च बाँधलाई पनि कुनै प्रकारको प्रतिकूल असर पार्ने पनि होइन, अनुकूल असर पार्ने पनि होइन। यो बिल्कुल अलग हो, यो आइसोलेटेड प्रोजेक्ट हो। त्यसको सापेक्षमा यो चाहिँ गलत टिप्पणी हो। मैले त्यो यिनीहरूलाई भने नि, यस्तै यस्तै बकमफुसे कुरा ल्याएर यो चाहिँ टिप्पणी र विश्लेषणको बजारका त्रिशुलबाबा हुने।
होइन, यहाँनिर जस्तो त्यसो भए जस्तो नेपाल र नेपालीको लागि चाहिँ यो महँगो पर्न पर्ने स्थिति किन, अथवा चाहिँ नेपाल सरकारले चाहिँ त्यो विदेशी कम्पनी भारतीय कम्पनीको लागि जस्तो त्यसका लागि चाहिने उपकरण सामानहरू ल्याउँदाखेरि भन्सार छुट गर्ने, आयकर छुट दिने भन्ने खालको कुराहरू त्यो किन गर्नु परेको नेपालमा?
होइन, त्यो त गलत छ। उनीहरूलाई मात्रै स्पेसिफिकल्ली चाहिँ मतलब त्यसरी कानुन बनाएर छैन। कर छुट दिने भनेको सरकारले कर उठाउने र कर छुट दिने भनेको कानुन नबनाई गर्न सक्दैन कसैसित सम्झौता गरेर, यो बुझ्नुपर्छ। कानुन बमोजिम भएको व्यवस्थालाई मात्रै सम्झौतामा राख्न सक्छ, यो बुझ्नुपर्छ। गलत यहाँ प्रचार गरिँदैछ है। जब म पनि विद्युत उत्पादक हो नि त, स्वतन्त्र ऊर्जा उत्पादक म पनि हुँ, धेरै छन्। हामी सबैलाई विदेशबाट आयात गर्ने जुन सामान छ त्यो सामानमा भन्सार छुट सबैलाई दिएको छ, एउटा जनरल कानुनले दिने हो छुट, त्यो सबैलाई, उसलाई मात्रै छुट दिएको होइन। अहिले तामाकोसी छ, तामाकोसीले पनि छुट पाएको छ। अनि त्यो छुट चाहिँ विदेशी कम्पनीले गर्दा चाहिँ नदिने कि स्वदेशी कम्पनीले गर्दा दिने भनेर त पार्लियामेन्टले पास गर्नु पर्यो, होइन?
भनेपछि भारतीय कामदारहरू पनि ल्याएर गर्ने भन्ने त
भारत होइन, कामदार त जहाँको पनि अहिले के हाम्रै कम्पनीमा पनि भारतेली कामदार आएका छन् नि, वर्क पर्मिट ल्याउनु पर्दैन। भारतेली कामदार आएन भने त एउटा लेबर 4000मा पाइँदैन अहिले। बेकारमा चाहिँ मतलब त्यो कसैप्रति घृणा चिन्तन राखेर चाहिँ अव्यवहारिक उफ्राइले मात्रै काम चल्छ। सारा ठेकदारहरूको चाहिँ कम्पनी सुक्ने स्थिति हुन्छ लेबर नपाएर। त्यो लेबर बजारको स्थिति हेर्नु पऱ्यो नि। एउटा प्लम्बर आएन भने एउटा पाइलिङ गर्ने चाहिँ अहिले त मेसिन आएको छ, पाइलिङ गर्ने मान्छे चाहिँ मालदहबाट आएन भने यहाँ चाहिँ मतलब पाइलिङ गर्ने मान्छे हुँदैन। ठुल्ठुला बिल्डिङको पुलहरूको कस्तो अप्ठ्यारो पऱ्यो हुन्छ। प्राविधिक डिपेन्डेन्सी के छ हाम्रो भनेर सोच्नु पऱ्यो नि। कराएर मात्रै हो राष्ट्रवादको नाराले, पहिले आफूमा त्यो स्किल डेभलप गर्नु पऱ्यो नि। त्यो इस्यु नै होइन, यस्तो नन इस्यु बारेमा त नसोध्नुहोस् मलाई, राम्रो हुन्छ त्यही।
अथवा चाहिँ जस्तो 4 अर्ब तिर्नुपर्ने, यो 25 वर्षसम्म कुर्नुपर्ने, यो चाहिँ यो नेपालीहरूको हितमा छ यस्तो फेरि।
कसरी उसले पिडिए शर्त गर्दाखेरि हामी सबै स्वतन्त्र ऊर्जा उत्पादकलाई 30 वर्ष र 35 वर्ष दिएको छ, उसले 25 वर्षमा छोड, त्यो हेर्नु पर्यो नि त। अब यो कस्तो डर्टी माइन्डेड मान्छेहरू छन् यो चाहिँ म त विश्लेषण बजारका त्रिशुलबाबाहरू भन्नुहुन्छ भने तपाईँ वेस्ट सेती त अब आएन थ्री गर्जेस, आउँदा पनि आउँदैन, तर उसित प्रारम्भिक एमओयु के भएको थियो भने उसले 30 वर्ष पाउने वेस्ट सेती, जिएमआरको र अरुणको सतलजको चाहिँ 25 वर्षमा मात्रै बुट पिरियड पाउने, त्यहाँ 5 वर्ष हामीलाई यसै नाफा थियो हो। अनि वेस्ट सेतीमा 1 मेगावाट इनर्जी पनि नेपालले फ्रीमा नपाउने, एक कित्ता सेयर पनि फ्रीमा नपाउने, सेयर किन्नु पर्यो भने विद्युत प्राधिकरणले पैसा लगाए बराबरको मात्रै सेयर पाउने थियो। भएर यता चाहिँ सेयरको कुरा छैन, 21.9% विद्युत उसले फ्रीमा उपलब्ध गराउँछ सतलजले अरुण थर्डबाट। जिएमआरले 27% सेयर पनि फ्रीमा, 12% विद्युत पनि फ्रीमा दिन्छ। अब यी दुईटा यसरी नाफा दिने हामीहरूलाई चाहिँ यी चाहिँ राष्ट्रविरोधी भए। अनि त्यसबाट चाहिँ अनि त्यो चाहिँ राष्ट्रको पक्षमा भएर कसैले विरोध नगर्ने। अर्को तपाईँलाई अचम्मको कुरा भन्नु, यो विद्युत उत्पादन गरेर सबै विद्युत प्राधिकरणले किनिदिनु पर्यो भने नेपालमा औद्योगिकरण भएको छैन, नेपाली जनताहरू सबै एसी लगाएर बस्न सक्ने औकातमा पुगेका छैन, त्यो चाहिँ जीवनस्तर डेभलप भएको छैन। भोलि बिजुली खपत भएन भने विद्युत प्राधिकरणको लागि त्यो दायित्व हो। त्यसकारण त 700 नै मेगावाट कि कति मेगावाट, 750 कि 700 मेगावाट नै वेस्ट सेतीको त विद्युत प्राधिकरणले किन्नुपर्ने मेन्डेटरी क्लज थियो। यसमा त हामीहरूले किनिदिनु पनि पर्दैन, हेर्नुहोस्, उसैले आफैले बेच्छ। अनि उसले आफूले बेचेर तपाईँले औसतन मूल्य 5 रुपियाँ निर्धारण गर्नुभयो भने 900 मेगावाटको विद्युत परियोजनाले वर्षको 23-24 अरब व्यापार घाटा चाहिँ कम हुन्छ हाम्रो नेपालको।
नेपालको।
र यो स्थितिलाई पनि तपाईँ चाहिँ राष्ट्रद्रोही भनेको छ, जे भनेको छ। जस्तो हामीले जुन स्वतन्त्र ऊर्जा उत्पादकले काम गरिरहेका छौँ विद्युतमा, हामीहरू 1 रुपियाँको सेयर पनि सरकारलाई फ्रीमा दिन्नौँ, 1 युनिट बिजुली पनि फ्रीमा दिन्नौँ, त्यो सबै उसले पैसा तिरेर किन्छ विद्युत प्राधिकरणले। तर यसले त तपाईँ 21.9% विद्युत फ्रीमा दिइरहेको छ।
अब भएन भनेर त उफ्रिरहन्छन्। यो सबै कुरो के हो भने नेपालको विकासलाई दीर्घकालीन रूपमा अवरुद्ध गराएर गरिबीलाई व्यवसाय बनाउने, गरिबीलाई मतदाताको समूह बनाउने र गरिबीकै आधारमा सांस्कृतिक साम्राज्य निर्माण गर्ने तिनटाको गठजोडबाट यो अपवित्र काम भइरहेको छ।
यो अरुण तेस्रोको विरोध गर्नेहरू अथवा अन्य जल।
अरुण तेस्रो पनि अब अरू सबैको विरोध। अब अनेक अनेक कुरा गरिन्छ। हेर्नुहोस्, ओकुपाई गर्यो, ओकुपाई गर्यो इन्डिया। ए बाबा, भारत र नेपाल राज्य सम्बन्धित एउटा परियोजना छ लागू नभएको महाकाली पञ्चेश्वर। भारतीय कम्पनीहरू संलग्न भएको 100 मेगावाटभन्दा ठुलो परियोजना भनेकै दुईटा हो, कर्णाली, अप्पर कर्णाली र अरुण तेस्रो। अरू सबै छोडेर गइसके। यहाँको इनर्जीसित र यहाँको जलविद्युत परियोजनासित भारतीय कम्पनीको कुनै लगावै छैन। भारतमा यसै पनि चाहिँ उनीहरूले अहिले 4 रुपियाँ 80 पैसाको, 4 रुपियाँ 80 पैसा कि 50 पैसाको रिटेल मूल्य भारूमा जनतालाई दिइरहेका छन्, बिजुली बेचिरहेका छन्। अब उनीहरू चाहिँ उसमा गइरहेका छन्, आफ्ना सम्पूर्ण नदीहरूमा हाइड्याम बनाइसक्यो इन्डियाले। पश्चिमतिरको जुन सिन्धु नदीका पश्चिमका तिनटामा बनाउन पाउँदैन सिन्धु नदीको सम्झौता उसित अनुसार। पूर्वका तिनवटा सतलजमा बनाएकै छ, बियासमा बनाएकै छ, रावीमा बनाएकै छ, अब ती सिन्धुका यमुनामा बनाएकै छ, गङ्गामा बनाएकै छ, टिस्टा अब पूर्वतिर टिस्टामा बनाएकै छ, सबै उसले बनाइसकेको छ। अब मिसन 50,000 उसले चाहिँ अरुणाचल प्रदेशमा लाउँदैछ। उसलाई नेपालको इनर्जीसित त्यो पनि 900 मेगावाट 7-8 लाख मेगावाटको डिमान्डमा केही कुरै होइन। त्यो 900 मेगावाट पनि फेरि 365 दिन 24 घन्टा आउने होइन। हेर्नुहोस्, त्यो प्लान्ट फ्याक्टर त 50% हाराहारी छ भनेपछि त्यो Q30मा जति डिजाइन गरेको प्रोजेक्ट भनेको वर्षको त 150 दिन 90 दिन 100 दिन मात्रै आउने हो 900 मेगावाट, अरू त घट्दै घट्दै जाने हो। यसमा त्यत्रो कुरै केही पनि छैन।
तर भनेपछि हामीले शङ्का गरे जस्तो भारतले यो हाम्रो जललाई चाहिँ त्यति चासोको साथ हेरेको छैन तपाईँको मतलब कि?
यस्ता योजनालाई छैन। भारतको चासो ठुला ड्यामहरूमा होला होइन, जस्तो भारतको चासो महाकाली नदीको पानी प्रयोग गर्नेमा छ, कर्णाली नदीको पानी प्रयोग गर्नेमा छ होइन, कोशी नदीको पानी प्रयोग गर्नेमा छ। तर त्यो भारतको चासोलाई हाम्रो पनि चासोलाई इन्टिग्रेट गरेर कसरी द्विपक्षीय हितमा काम गर्ने भन्ने त्यो अर्को पक्षको कुरा भयो, यो अहिलेको विषयवस्तु भएन। तर यस्ता जलप्रवाहमा आधारित परियोजनामा भारतको कुनै इन्ट्रेस्ट छैन। इन्ट्रेस्ट भएको भए अहिले भारतीय कम्पनीहरू यता ठुला छ, अम्बानी छन्, टाटा छ, टाटाले चाहिँ मतलब तामाकोसी छोडेरै गएको, नर्वेजियनसित टाटा पनि थियो आएको होइन। तपाईँको जिन्दल ग्रुपले पनि कर्णालीको प्रोजेक्ट छोडेरै गएको, पिएस इन्जिनियरिङले पनि छोडेरै गएको। मतलब उनीहरूलाई कुनै त अब भारतीय कम्पनीहरूलाई यहाँ चाहिँ बिजुली उत्पादन गरेर पैसा कमाइएला भनेर आउने कुनै इन्ट्रेस्ट नै छैन अहिले। इन्ट्रेस्ट भएको भए धेरैवटा आउँथे।
त्यस्तो त अहिले तपाईँले पनि उल्लेख गर्नुभएको थियो, जस्तो एमाले को त्यति बेला महासचिव माधव कुमार नेपालले चाहिँ चिठी पठाएर जबकि जापान, जर्मनी, विश्व ब्याङ्कले समेत यो प्रोजेक्टमा चाहिँ काम गर्न भनेर खोजिराख्दाखेरि त्यो रोकेर फेरि भारतलाई दिनुपर्नेमा त दिनुपर्ने स्थिति आयो भनेपछि भारतको चासो नभइदिएको भए यो एउटा एक हिसाबले पश्चिम अथवा जर्मनी, जापान एकातिर, भारत एकातिर, यो चाहिँ एक खालको प्रतिस्पर्धा हो भनेर पनि मान्छेहरूले अझ बुझ्छ।
त्यो यस्ता साना कुरामा त्यो झिँगे हुन् क्या, त्यो 100 रुपियाँको नोट देखेर फेन्ट हुने खालका माखा पित्ते चित्त भएका मान्छेहरू हुन्। हामीहरू 10,000, 20,000, 40,000 मेगावाटको कुरा गर्नुपर्नेमा यस्तामा यत्रो कन्फ्रन्टेसनको कुरा गर्छ, यो केही हुँदै होइन। यो त यत्रो ठुलो तवज्जुब भन्छ नि, इम्पोर्टेन्स दिनुपर्ने विषयवस्तु नै होइन। जस्ट एउटा कम्पनी आयो, बिड गर्यो, अरूको बिडभन्दा र अहिलेका स्वतन्त्र ऊर्जा उत्पादकको भन्दा चाहिँ सरकारलाई दिने उसले प्रतिकूल राम्रो देखियो। विद्युत प्राधिकरणलाई पिपिए गर्नुपर्ने दायित्व पनि भएन, बस कानुनी प्रक्रिया अन्तर्गत सरकारले दियो, that's all, कुरै कुरै छैन।
यो हाइलाइट चाहिँ कसले गर्छ फेरि यो त्यसमा?
मैले अघि भने त तिनवटा, एउटा चाहिँ के छ भने गरिबीलाई औजार बनाएर गरिबको कौपिन, फाटेको कौपिनको फोटो टाँसेर त्यसलाई गरी खाने व्यवस्था बनाएर आफू महँगा ब्रान्डेड कार चढ्ने एनजिओवादीहरू। दोस्रो, गरिबका हामी त्राणहार हौँ भनेर त्यसलाई कहिल्यै धनी हुन नदिएर त्यसलाई भोट ब्याङ्क बनाउने राजनीतिज्ञहरू। तेस्रो, गरिबका हामी मसिहा हौँ भनेर तिनीहरूलाई आफ्नो सांस्कृतिक साम्राज्यवाद अन्तर्गत आफ्नो धर्म संस्कृतिको अनुयायी बनाउने धर्मान्तरणका त्यो मतलब मिसनहरू, यी तिनटाको अपवित्र गठजोडबाट यस्ता कुराहरू आइरहेका छन्। र अर्का यहाँ केही मान्छेहरू भएका छन्।
तर
अहिले नेपाललाई र विद्युत प्राधिकरणलाई परेको सबभन्दा ठुलो मार्का के हो भने भोटेकोशी र खिम्तीको डलरमा पिपिए है। जसले डलरमा पिपिए गराउनु, जो मान्छे डलरमा पिपिए गराउने नेगोसिएटिङ टिममा बसेर त्यो कुरालाई चाहिँ अगाडि बढायो र यस्तो चाहिँ हामीहरू विद्युत प्राधिकरणलाई घाटाको अवस्थामा पुर्यायो, यस्तो चाहिँ म त एक किसिमले राष्ट्रद्रोही काम गर्यो, त्यो मान्छे आज राष्ट्रवादको कुरा गरेर यहाँ विरोध गरिरहेका छ। हो जी,
कसले गर्यो त्यो भनिदिनुहोस् त।
अनि मान्छे तपाईँहरू चिन्नुहोस् न, किन मलाई पार्टिकुलराइज गर्न जानु छ? तपाईँहरू जर्नालिस्ट हो, तपाईँहरूले इन्भेस्टिगेसन गर्नुपर्छ। खिम्तीको कन्सल्टेन्ट को थियो, फाइनेन्सियल अथवा टेक्निकल नेगोसिएटिङ टिममा को बसेको थियो खिम्तीकोबाट अथवा भोटेकोशीबाट, त्यो पत्ता लगाउनुहोस् तपाईँहरू।
उनीहरू नि अहिले यहाँ चाहिँ
अहिले यहाँ राष्ट्रवादको कुरा गरेर यी परियोजनाको विरोध तिनै मान्छेहरूले गरिरहेका छन्।
भने यहाँनिर कहाँ शङ्का गर्नु।
अनि हामीहरूलाई गाली गर्ने। अब यहाँ त युएन क्राई गरिरहेका छ के अरे 50 लाख दिएर 4.5 अरब अरेर 197 मेगावाट किन्न लाग्यो अरे। 50 लाखमा 1 मेगावाट बिजुली किन्न पाइन्छ? कसैले उत्पादन गरेको? वाहियात कुरो गर्ने। त्यो 4.5 अरब त भने के हो भने सरकारको अहिले पोलिसी छ प्रति मेगावाट 50 लाख रुपियाँ अनुदान दिने। त्यो अनुदान किन दिएको भने यहाँ जुन विद्युत परियोजनाहरूको निर्माण कार्यमा भ्याट सहितको बिल काट्छ ठेकदारले, अनि त्यो भ्याट चाहिँ हामीहरूलाई रिबेट देऊ भनेर स्वतन्त्र ऊर्जा उत्पादकहरूले मागेको 67 सालदेखि कि 68 सालदेखि क्याबिनेटमा डिसिजन भयो। भरतमोहनजी त्यतिखेर चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। अनि त्यसबाट हुँदै आउँदाखेरि के भने कानुनले भ्याट रिबेट दिन, भ्याटलाई चाहिँ फेरि फिर्ता दिन नमिल्ने भयो, आयातमा त भ्याट छुट दियौँ कानुनै बनाएर। त्यसकारण उत्पादन गर्नेहरूलाई यो समय सीमाभित्र उत्पादन गर्ने परियोजनाहरूको हकमा 50 लाख रुपियाँ प्रति मेगावाटको दरले अनुदान दिने नेपाल सरकारको नीति र विधि छ। त्यस अन्तर्गत त्यो 4.5 900 मेगावाटको 4.5 अरब भयो नि त 50 लाखका दरले, त्यो 4.5 अरबको फिगर त्यो हामीहरूले पनि पाउँछौँ कानुन त। तर अब हामीहरूले त सिओडी गऱ्यौँ बाबा, उत्पादन गरिसक्यौँ देऊ भनेर निवेदन दिएको, सरकारले चाहिँ दिएको छैन। अब सतलजलाई पनि दिन्छ कि दिँदैन थाहा छैन। तर त्यो रकम भनेको नेपाल सरकारले किन्ने रकमै होइन। अहिले सतलजले पनि पाउँछ, कचुवा आयो भने कचुवाले पनि पाउँछ, अरू कुनैले पनि पाउँछ। तर प्रचलित नीति र विधि अनुसारको यो कुरा हो। त्यसकारण त नीति र विधि अनुसारको कुरो पिडिएमा राखियो, त्योभन्दा अरू कुरो केही होइन।
तर सर यहाँ एग्रिमेन्ट त्यो पिडिए
यस्ता कुराहरू चाहिँ, तर यी कुराहरूलाई बङ्ग्याएर अब चाहिँ बेकारमा चाहिँ ओभरसिज
तर पिडिए गर्दाखेरि चाहिँ कम्तीमा हाम्रो चाहिँ राष्ट्र माथि पर्ने अथवा कम्पनीभन्दा विदेशी कम्पनीभन्दा भन्ने त हुन्थ्यो होला नि त। त्यो जस्तो
कसरी चाहिँ तल पऱ्यो राष्ट्र? अरूलाई 30 वर्ष दिएको छ, उसले 25 वर्षमा जान्छ।
क्षतिपूर्ति दिनुपर्ने अथवा त्यो 10 वर्ष 4.5 अर्ब
अनि अरूलाई चाहिँ अरूले चाहिँ मतलब एउटा पनि दिनु पर्दैन इनर्जी, उसले 21.9% इनर्जी दिएको छ। कसरी राष्ट्र पर्यो तल, कसरी राष्ट्र? अब एउटा क्लजको तपाईँले कुरा गर्नुभयो, जस्तो कि 21 दिन कि कति दिनसम्म काम अवरुद्ध भयो भने क्षतिपूर्ति दिनुपर्ने।
काम गरेन भने क्षतिपूर्ति दिने भन्ने।
यहाँभन्दा अगाडि बाफिया पनि भयो, बाफिया पार्लियामेन्टले पास गरेन। यो कुरो चाहिँ नेपालको राजनैतिक अस्थिरता जुन छ र नेपालको सामाजिक अराजकता जुन छ र स्थानीय अराजकता जुन छ, जसले चाहिँ धेरै परियोजनाहरू, उद्योगहरू जसरी पीडित भएका छन् र एउटा राजनैतिक दलले एउटा कुरा गर्ने, अर्को राजनैतिक दलले अर्को कुरा गर्ने र स्थानीय समस्याको नाममा सारा अवरुद्ध गर्ने जुन स्थिति छ, त्यसलाई चाहिँ सरकारले सम्हाल्दैन भने एउटा कम्पनीले सम्हालेर सम्हालिँदैन। हेर्नुहोस्, त्यो कुरो त सतलज होइन, हामी जस्ता आइपिपीलाई पनि दिनुपर्छ भन्ने हाम्रो माग हो। त्यो क्लज जुन छ हामी जस्ता स्वतन्त्र ऊर्जा उत्पादकलाई पनि दिनुपर्छ भन्ने माग हो हाम्रो।
त्यो प्रतिबद्धता जाहेर गरिदियो भने बल्ल लगानीको वातावरण बन्छ भन्ने कुरा भयो
लगानी आउँछ। लगानी नआएर समस्या छ। खालि यस्ता कर्पोरेट इस्युमा यस्ता झिल्के कुरा र अपराधी कुराहरू बोलेर हिँडेका छन्। यिनीहरूलाई त विकास द्रोहको मुद्दा लगाएर ट्रेजनको अभियोग अन्तर्गत सरकारले नियन्त्रणमा लिनुपर्ने हो, जसले यी कुराहरू गर्छ।
जसले योलाई। तर एउटा कुरा त फेरि जेन्युन पनि छ नि जस्तो सर, जस्तो अब एक नम्बर प्रदेशको का केही मान्छेहरूले पनि भन्छन् कि यो जस्तो यो त्यति तपाईँले भनेअनुसार पनि त्यति धेरै ठुलो प्रोजेक्ट पनि होइन यो, तर यो प्रोजेक्ट राम्रोसँग सफल गर्न सकेको भए हाम्रो पूर्व चाहिँ झिलिमिली हुन्थ्यो, हाम्रै देशले गर्न सक्थ्यो, हाम्रो देशले गर्न सक्थ्यो भन्ने कुरा हुँदाहुँदै
ए बाबा, अहिले पनि झिलिमिली हुन्छ। केही कारण सतलजलाई अथवा सतलजलाई त्यहाँबाट 400 केभिएको प्रसारण लाइन बनाएर एकैचोटि पारी लगेर इभ्याकुएट गर्नुपर्ने जरुरी नै छैन। एक नम्बर प्रदेशले पिपिए गरिदिएर ती चाहिँ मतलब के अरे बसन्तपुरमा ल्याएर इभ्याकुएसन गर्ने भनेर पिपिएमा एग्रिमेन्ट गरे भइहाल्छ नि। ऊ त बल्ले बल्ले हुन्छ, उसको त ट्रान्समिसन लस कम भयो। आखिर त्यहाँबाट आएको के भने नेपाल भारत बिच विद्युत खरिद सम्झौता पिटिए त भएकै छ, त्यहाँबाट बढी भयो भने यहाँ चाहिँ मतलब के अरे मुजफ्फरपुर ढल्केबरबाट लगे पनि भयो, कुसादुबीबाट पूर्णियाको लाइनबाट लगे पनि भयो, होइन, सिलिगुडी बिर्तामोडको लाइनबाट लगे पनि भयो, कहीँबाट इभ्याकुएट गरे भयो। उसलाई त के छ भने आएको कम्प्लिट प्रत्याभूति नेपाल सरकार, नेपालकै सरकारी उपक्रम विद्युत प्राधिकरणबाट हुन्छ, उसलाई त बल्ले बल्ले गर्दै हुन्छ नि। अहिले त्यो जिएमआर चाहिँ भारतसित पावर पर्चेज एग्रिमेन्ट गर्न नसकेर दिमाग खराब भएको छ। अहिले चाहिँ म त पिपिए गरिदिनु नि त नेपालको विद्युत प्राधिकरणले सक्छ। यो यस्ता चाहिँ म त बेसलेस कुरा गरेर हुन्छ। 900 मेगावाट विद्युत कहाँ खपत गर्ने?
होइन, प्रधानमन्त्रीहरू चाहेको भए यो हुन्थ्यो होला नि त, किन इन्डियन कम्पनीलाई ल्याउनु पर्ने स्थिति पनि थिएन होला नि, नेपाल सरकारले गर्न सक्ने स्थिति भए।
कुन अब कुरो के आयो भने सरकारले गर्ने त सरकारको चमेलिया हेरिहाल्यौँ। सरकारले यस्ता प्रोफिट मेकिङ परियोजनाहरू इन्फ्रास्ट्रक्चरमा पनि गर्ने होइन भन्ने चाहिँ दृष्टान्त यथेष्ट स्थापित भएका छन् है। समाजवादको
तपाईँहरूले त दबाब दिनुपर्ने हो नि त खास, किन विदेश
समाजवादको परम्परागत ह्याङओभरले चाहिँ मतलब ढाल कन्डमदेखि लिएर चाहिँ मतलब औषधि उपचारसम्म चाहिँ र सबै कुरा चाहिँ बिहा खर्चदेखि लिएर सबै चाहिँ राज्यले बिहोर दिनुपर्छ भन्ने एउटा चाहिँ मतलब यो अल्छीहरूको होइन।
राज्यलाई पनि फाइदा हुने कुरा हो नि यहाँ सर, यो त
सुन्नुहोस्, अब यसको कुरो के छ भन्नुहुन्छ भने यसमा लगानी पहिले चाहिँ नेपालको ब्याङ्किङ प्रणाली, नेपालको ब्याङ्कहरूको क्षमता, नेपालको अर्थतन्त्रको साइज सबै बुझ्नुपर्छ।
उपभोक्ताहरूले लगानी गर्न सक्ने स्थिति हुँदैन, उपभोक्ताहरूले लगानी गर्न स्वतन्त्र रूपमा उनीहरूले लगानी।
कुन हो, यही त तपाईँहरू जर्नलिस्टहरूले पनि नबुझेको कुरा छन्। त्यसको लगभग 104 अरबमा कम्प्लिट हुने मानौँ, 80% कर्जा, 20% चाहिँ मतलब त्यसको इक्विटी स्वपुँजी निर्माण गऱ्यौँ भने त्यो चाहिँ 20-21 अरब चाहिँ त्यसको ऊ भयो, के अरे स्वपुँजी भयो, सेयर क्यापिटल हुने भयो क्या। त्यो 20-21 अरब समस्याको विषय होइन। बाँकी चाहिँ 84, 83, 84 अरब कर्जा कहाँबाट ल्याउनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, नेपालको गत सालको राष्ट्र सुन्नु
यसको लागि त विदेशी दातृ निकायहरूको सहायता लिनु मिल्थ्यो होला नि त यसको लागि।
दात्री त्यो त व्यावसायिक कर्जा लिनु पर्यो नि त। व्यावसायिक कर्जा लिँदाखेरि सरकारले प्रत्याभूति जमानत गरेर लिनु पर्यो होइन। अनि सरकारले यो एउटा चालबाजी यसमा त्यो पनि हुनसक्छ है, यो विरोधको पछाडि के गर्ने भने यसलाई जबरजस्ती लखेट्ने सतलजलाई, अनि यसको चाहिँ कस्ट 150 अरब जति पुर्याइदिने, अनि इपिसिएफमा आफूले ल्याएको बाहिरको कम्पनीलाई टाइअप गराएर कर्लम्म पैसा खाने, यो चाल पनि हुनसक्छ। तपाईँले अहिले यो कुरो उद्घाटित गरिदिनु भयो है, यो दुराशयले पनि यो काम भइरहेको हुनसक्छ।
तर भारतीय कम्पनीलाई अरूले जसरी शङ्का गर्छ तपाईँ पनि त्यसरी बाहिर शङ्का गर्नु पनि त भएन फेरि।
अब यसो हो त, अनि भएको छ त्यो कुरा त शङ्का नगर्ने, भारतीय टेन्डर गरेर आएको हो नि त। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने हामीले बुझ्नुपर्ने नेपालले किन सक्दैन भन्ने कुरा, पोहोर सालको राष्ट्र ब्याङ्कको तथ्याङ्कको आधारमा जम्मा 23 अर्ब डिपोजिट बढेछ एक वर्षमा। डिपोजिटको 80% भन्दा बढी चाहिँ कर्जा दिन पाइँदैन कानुन बमोजिम। 23 अर्बको 80% भने 16-17 अर्ब चाहिँ अब कर्जा दिन सक्ने भयो नेपालका सबै ब्याङ्क धुरिँदा परियोजनामा। तर गत साल मात्रै इन्फ्रास्ट्रक्चर र इन्डस्ट्रियल परियोजनाहरूमा कर्जाको माग चाहिँ 39 अर्बले बढ्यो।
अब यहीँ के थियो भने रेगुलर कर्जाको मात्रै साना परियोजनाहरू मात्रै निजी क्षेत्रका आउँदाखेरि पनि 23-24 अर्ब चाहिँ बाहिरबाट कर्जा नलगाइकन नेपालको कर्जा बजार चाहिँ ले नधान्ने भयो, बुझ्नुभयो त? अब एउटै परियोजनामा 80 अर्ब कर्जा दिन थाल्ने हो भने नेपालको आन्तरिक क्षेत्रबाट नेपालको तपाईँले चाहिँ घर किनेर बस्नु पर्यो भन्ने, सामान्य आयात गर्नु पर्यो भन्ने साना कर्जा उपभोक्तालाई यो ब्याज दर कहाँ बग्छ, कर्जा नै उपलब्ध हुँदैन। अहिले नै क्रेडिट क्रन्च भयो, बजारमा कर्जा के अरे क्यास छैन, ब्याङ्कहरूले पैसा दिन सकेन भनेर सुन्नुभएको छ कि छैन?
छैन।
यो सबै कुरो के हो भने बिचमा यो जग्गामा अतिशयोक्तिपूर्ण वृद्धि गरेर त्यहाँ पनि कर्जा गयो, अनि तामाकोसीका जस्ता ठुला परियोजनामा पनि कर्जा गएको छ। कुरो बुझ्नुभयो त? अब त्यस्तै ठुला परियोजनामा कर्जा जाने हो भने कर्जा बजार तहस नहस हुन्छ र हाम्रो इकोनोमीले यो कर्जा प्रवाह गर्न सक्ने औकात राख्दैन। त्यतिखेर कि राज्यले नै प्रत्याभूति जमानत दिएर बाहिरबाट ल्याउनु पर्यो। अब राज्यको नीति के छ भन्नुहुन्छ भने राज्यले ग्यारेन्टी दिने सिस्टम छैन नेपालमा, प्रत्याभूति यो सोभेरेन ग्यारेन्टी भन्छ, दिने सिस्टम छैन। राज्यले नै सोभेरेन ग्यारेन्टी दिएर त्यस्ता कर्जाहरू लिएर आएर राज्यले नै गर्छ भने अरुण थड्कै पछाडि किन लागि पर्नु पर्यो? अरू उसलाई घाँडो भएको छ भने अहिलेसम्मको जति उसले खर्च गरेको छ त्यो पैसा फिर्ता दिएर आफूले गरे भइहाल्यो। जिएमआरलाई घाँडो भइरहेको छ परियोजना बेकारमा किन चाहिँ किचलो गर्ने, उसैले फिर्ता दिएर आफैले लिएर गरे भइहाल्यो, होइन? यो ठुलो कुरै होइन। अरू परियोजना तामाकोसी 3 खाल्सा बसिरहेको छ त्यो गरे भइहाल्यो। सबभन्दा ठुलो कुरो नेपालमा कर्जाको उपलब्धता एकदमै गाह्रो छ। अब 100% इक्विटी लगानीमा तपाईँले त्यो परियोजना गर्नुभयो भने हेर्नुहोस्, 20 अरब लगाउँदाखेरि पनि 20-22 अरबको इक्विटी लगाउँदाखेरि पनि आयो भनेको त्यसको 22-23 अर्ब नै हुने। 104 अर्ब चाहिँ नि त सेयर क्यापिटलमा लगायो भने पनि आयो त त्यही हो। अनि तपाईँले सेयर लगानी गर्नुहुन्छ भने प्रतिफल खोज्नुहुन्छ कि खोज्नुहुन्न? अनि 104 अरब लगानी गरेर 22-23 अरब खर्च कटा लिकेज कटा सबै गर्दाखेरि त्यसको आय जति हुन्छ त्यो बाँड्दाखेरि त तपाईँलाई त एकदम नेग्लिजिबल पर्छ। हेर्नुहोस्, राम्रो त्यसको क्यापिटल गेन पनि हुँदैन। सेयर क्यापिटल के भने 100को सेयर 300 400 होस्, यसबाट डिभिडेन्ड पनि आओस् भनेर न लगानी गर्ने हो। त्यसकारण डिभिडेन्ड र क्यापिटल गेनको हिसाबले 100% सेयर क्यापिटलमा कहिल्यै पनि कुनै पनि परियोजना सम्भव हुँदैन। यो अव्यवहारिक र अस्वाभाविक नन प्रोफेसनल कुरा हो। यस्ता कुरा गरेर जसले आम जनतालाई उत्तेजित बनाएका छन् तिनीहरूलाई मैले त्यसै चाहिँ म त विकास द्रोह र ट्रेजनको अभियोग लाउनुहोस् भने लाउनुपर्छ र नियन्त्रणमा लिनुपर्छ भने होइन। त्रिशुलबाबालाई किन नियन्त्रणमा लिएको भन्नुहोस् त मलाई? उनले भूकम्प आउँछ भने कुनै पनि तथ्यका आधारमा भूकम्प यति बजेर यति मिनटमा आउँछ भनेर भन्न सकिन्छ?
भूकम्प
सकिँदैन। त्यसकारण उनलाई नियन्त्रणमा लियो, भ्रम छरेर जनतामा प्यानिक उत्पन्न गरे, होइन?
त्यो भ्रम छ जस्तो भयो।
त्यसकारण गरियो। अब यस्तै तथ्यले अप्रमाणित गर्ने कुरा, कानुन र विधि भन्दा बाहिरका कुरा गरेर आम जनतामा उत्तेजना फैलाउने काम हुन्छ भने भारतमा त भड्काउ भाषण गर्नेका विरुद्ध अभियोग तय गर्न सकिन्छ। नेपालमा पनि भड्काउ आलेख र भड्काउ भाषण गर्ने यस्ता व्यक्तिहरूलाई सरकारले नियन्त्रणमा लिने कानुन पास गरेर नियन्त्रणमा लिनुपर्छ।
भनेपछि जजले चाहिँ यो अरू यो विषयमा
यो कुरा गर्ने विकासद्रोही हुन् यिनीहरू।
तर तपाईँले भनेअनुसार चाहिँ यो त्यति धेरै ठुलो महत्त्वको विषय होइन भन्नुहुन्छ, तर भारत सरकारले तर प्रधानमन्त्री ओली त्यहाँ हस्ताक्षर नगरिकन फर्किनु पर्ने,
हुँदै होइन। एउटा कर्पोरेट सेक्टर आएको छ, किने भइगयो नि। अनि के छ, मैले हाइड्रो पावर डेभलप गरेँ र त्यसलाई चाहिँ अब चाहिँ अन्तिम अध्यायमा लिएर आएँ भने मैले सर्टेन क्यापिटल गेन गरेर मैले कसैलाई बेच्न सक्छु, उसलाई पनि क्यापिटल गेन गरेर नेपाल सरकारले किने हुन्छ नि। यी चाहिँ जसले विरोध गरिरहेका छन् तिनीहरूलाई नै सिइओ बनाएर दिनुहोस् न। 3 वर्षभित्रमा तैँले फाइनेन्सियल क्लोजर गरेर कम्प्लिट गरिनस् भने तँलाई यो यो दण्ड जरिवाना गर्छु भनेर हिम्मत छ, औकात छ,
गाली गर्न सजिलो हुन्छ होइन।
गाली गर्न सजिलो औकात छ।
तर
यी सबै मैले भनिहालेँ, या त सांस्कृतिक अतिक्रमणकारी मिसनका यिनीहरू प्यादाहरू हुन्, या अघि मैले भने जस्तो चाहिँ यसलाई क्यान्सल गराएर अर्को इपिसिएफमा आफूले टेन्डर भर्न लगाएर आफू कर्लप खाने कमिसन एजेन्टहरू हुन्, या यिनीहरू चाहिँ मतलब गरिबीको फोटो देखाएर आइएनजिओ मार्फत चाहिँ गरिबीको नाममा कमाइ खाएर ब्रान्डेड कार चढ्ने मान्छेहरू हुन्, या त गरिबीको आधारमा नेपाललाई चिरन्तन गरिबीको रेखामा पारेर जबसम्म सांस्कृतिक साम्राज्यवादीको बहुमत डेमोग्राफी हुँदैन तबसम्मका लागि यो नेपाललाई यसरी नै भाँडिराख्नुपर्छ भन्ने डिजाइन अन्तर्गत आएको कुरा हो। अर्को सत्य स्थापितै छैन।
तर तपाईँले भनेअनुसार यो त्यति धेरै ठुलो महत्त्वको होइन भने जस्तो प्रधानमन्त्री केपी ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि हस्ताक्षर गर्न नमानेर फर्केर आउनुपर्ने, त्यो सम्बन्ध दरार भयो भनेर भनिन्थ्यो। अहिले मोदीको चाहिँ फोकस यहाँ नभएको भए फेरि मोदी भ्रमणमा आउनुपर्ने अनि यो चाहिँ उद्घाटन गर्नु
यसको कारण होइन, यो त सबै कभरअप गरेर अरुण थडलाई नै हस्ताक्षर गर्न नआने होइन। त्यतिखेर के भने EIA प्रतिवेदन फाइनल नभएको र नेपालकै चाहिँ मतलब नियामक निकायहरूबाट अन्तिम रूप दिन सकेको हुनाले सम्भव नभएको हो, त्यो अन्यथा होइन। यो विशुद्ध कर्पोरेट, म त यो पनि मोदी र ओलीले उद्घाटनै गर्ने थिएन कि किन यो गरेको सरकारले भने। यो एउटा सामान्य यो एउटा ऊर्जा सचिव र भारतको पनि ऊर्जा चाहिएको थियो भने दुईवटा ऊर्जा सचिवलाई उहाँ चाहिँ हेलिकप्टर लिएर गएर ल ट्याक्टर स्विच थिरेर एउटा त्यो गैँती हिर्काओ भनेर भने भए भइहाल्थ्यो नि।
यो आवश्यक पनि होइन थियो।
हुन त अब के छ भने अब हाम्रा मन्त्रीहरू त सहकारीको साधारण सभामा पनि गइरहेका हुन्छन्, त्यस कारण यो त धेरै ठुलो हो त्यसको सापेक्षमा।
हस् सर, समय दिनु धेरै धन्यवाद।
ल, मेरो नियमित स्तम्भमा फेरि पनि तपाईँसित कुरा गर्न पाइयो, तपाईँलाई पनि धन्यवाद।